दर्शक महानुभावहरू, पुरानो पेपरलाई रिसाइकल गरेर नयाँ पेपर उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याउनको लागि चाहिँ मुख्यतया हामीहरूको लागि बिटर मेसिन अति आवश्यकता पर्ने गर्दछ र तपाईको आवश्यकता अनुसार अझ फाइनेस्ट क्वालिटीको चाहिँ पेपरको पल्प बनाउनको लागि हामीहरूको लागि हाइड्रो पल्पर पनि अति आवश्यक रहने गर्दछ। अनि त्यसपछि हामीहरूलाई एउटा वाटर पोन्ड हुने भयो, त्यसपछि जालीहरू हुने भयो। जाली पश्चात हाम्रो प्रोसेस कहाँ जाने भयो भन्दाखेरि ड्राई प्रोसेसमा जाने भयो। ड्राई पछि हाम्रो कटिङ, क्यालेन्डरिङ लगायत यो प्रोसेस हुँदै चाहिँ जाने गर्दछ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु, पुरानो पेपरलाई रिसाइकल गरेर नयाँ पेपर कसरी बनाइन्छ त भन्ने बारेमा म तपाईहरुलाई आज यस व्यवसायको लागि आवश्यक पर्ने मेसिनहरू र यसको मोटामोटी प्रोसेसहरू र यसको एस्टिमेट लागत कति हुन जान्छ त भन्ने बारेमा विस्तृत रूपमा जानकारी दिनेवाला छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै उपयोगी विषयवस्तुहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सनुहोला। त आउनु सुरु गरौँ आजको विषयवस्तु। नमस्कार मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, तपाईहरुलाई अघि मैले भनिसकेँ पेपर रिसाइक्लिङ प्रोसेसको लागि सबैभन्दा महत्त्वपूर्ण मेसिन के हो भन्दाखेरि चाहिँ बिटर मेसिन। दर्शक महानुभावहरू, हामीहरूले हरेक दिन जसो केही नयाँ गर्न पाए हुन्थ्यो, केही नयाँ बिजनेसको सुरुवात गर्न पाए हुन्थ्यो भनेर दैनिक सोचिरहेका हुन्छौँ। हुनसक्छ कतिपय अवस्थामा हाम्रो दिमागले चाहिँ क्लिक नगरेको पनि हुनसक्छ कि पेपर रिसाइक्लिङ पनि हामीहरूले गर्न सकिन्छ। हाम्रो आसपासमा यत्रतत्र छरिएर रहेका जति पनि पेपरहरू हुन्छन्, उक्त पेपरहरूलाई रिसाइकल गरेर हामीहरूले पुनः नयाँ पेपर उत्पादन गर्न सक्छौँ। यो बिजनेस निकै महत्त्वपूर्ण अनि त्यसपछि चाहिँ प्रफिटेबल बिजनेस रहेको छ। दर्शक महानुभावहरू, तपाईहरू यदि पहाडी भेगसित सम्बन्धित हुनुहुन्छ, पहाडी भेगमा चाहिँ बिलोङ्स गर्नुहुन्छ भने तपाईहरूले त्यहाँनिर अल्लो लगायतका वस्तुहरूलाई एक्सट्र्याक्ट गरेर त्यसलाई प्रोसेस गरेर तपाईहरूले त्यसबाट पनि पेपर उत्पादन गर्न सक्नुहुन्छ। र यदि तपाई चाहिँ तराई रिजनमा बिलोङ्स गर्नुहुन्छ, तपाईले जसले पुरानो पेपरहरूलाई लिएर स्टोर गर्ने गर्दछ उहाँहरूसँग समन्वय गरेर उहाँहरूबाट पेपर खरिद गरेर उक्त पेपरलाई प्रोसेस गरेर तपाईहरूले त्यसबाट पुनः कार्टुन बक्सहरू बनाउने पेपर उत्पादन गर्न सक्नुहुन्छ। 100% व्हाइट पेपर तपाईहरूले उत्पादन गर्न सक्नुहुन्छ, क्राफ्ट पेपर उत्पादन गर्न सक्नुहुन्छ। यानि जस्तो क्वालिटीको पेपर तपाईले बिटरबाट प्रोसेस गर्नुहुन्छ, हाइड्रो पल्पर हुँदै हुँदै चाहिँ फाइनल स्टेपमा आउनसम्म जुन क्वालिटीको तपाईले कच्चा पाल अथवा पुरानो पेपरहरूलाई प्रयोग गर्नुहुन्छ सोही अनुरूपको पेपर उत्पादन हुने गर्दछ। हरेक प्रकारको पेपर उत्पादन गर्नको लागि प्रक्रिया चाहिँ यही नै हो। सबैभन्दा पहिला पेपरलाई सानसानो पिसमा चाहिँ काट्नु पर्यो। पेपरलाई काटिसकेपछि चाहिँ हाइड्रोपल्पर अथवा चाहिँ बिटरमा राख्नु पर्यो। अनि बिटरमा राखिसकेपछि पुनः एउटा पोन्ड आउँछ, पानीको पोखरी आउँछ। त्यो पोखरीमा हामीले कुनै कटनलाई चाहिँ प्रयोग गरेर जुन पेपरको पल्प हुन्छ त्यो पल्पलाई त्यो कटनमा एब्जर्ब गर्ने, एब्जर्ब गरिसकेपछि चाहिँ एक ठाउँमा लगेर हामीहरूले त्यो पेपरलाई स्ट्याक गर्नु पर्यो। हामीहरूले हरेक लेयरमा चाहिँ एउटा एउटा मसिनो डोरी प्रयोग गर्यो भने त्यसले हरेक लेयरहरूलाई छुट्याउनको लागि के गर्छ भन्दा सहयोग गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हरेक लेयरमा तपाईहरूले यो पानीको पोखरी भयो, पानीको पोखरीमा कटन अथवा कुनै जालीमा चाहिँ पल्पहरूलाई चाहिँ फिल्टर गर्नुभयो। अनि जुन चाहिँ जीएसएम छ त्यो जीएसएमतिर म पछि आउँछु। त्यसलाई फिल्टर गरिसकेपछि रसी राख्दै एउटा एउटा लेयर चाहिँ तपाईँले बनाउनु भयो। मान्नुहोस् तपाईँले 500 वटा लेयर बनाउनु भयो, 500 वटा पेपर चाहिँ उत्पादन गर्नुभयो। त्यो पेपर कति साइजको उत्पादन गर्ने भन्ने सन्दर्भमा तपाईँले जुन चाहिँ क्लोथ अथवा कटनको जाली अथवा फिल्टर प्रयोग गर्नुहुन्छ त्यसमा डिपेन्ड हुने हुन्छ। र तपाईँले जति ठुलो आकारको पेपर उत्पादन गर्ने हो त्यति नै ठुलो जुन चाहिँ पोखरी हुन्छ, हाम्रो पल्पलाई चाहिँ फिल्टर गर्ने पोखरी हुन्छ, त्यो पोखरीलाई चाहिँ ठुलो बनाउनु भयो भने हामीहरूले ठुलो साइजको पेपर बनाउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि जति ठुलो साइजको चाहिँ हामीहरूले पेपर बनाउने हो त्यति नै ठुलो हामीहरूले पोखरी अनि त्यसपछि चाहिँ फिल्टर जाली पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी कहाँनिर थियौँ भन्दाखेरि चाहिँ 500 लेयर्स चाहिँ हामीहरूले स्ट्याक गर्यौँ। 500 लेयर्स पेपरहरूलाई हामीहरूले स्ट्याक गरिसकेपछि जुन पेपर छ त्यो पेपरलाई हाम्रो स्क्रु प्रेस मेसिन हुन्छ, जुन स्क्रुको माध्यमबाट प्रेस हुने हुन्छ, त्यसलाई लगेर हामीहरूले स्क्रु प्रेस मेसिनमा लगेर प्रेस गर्छौँ। स्क्रु प्रेस मेसिनमा लगेर प्रेस गर्दाखेरि चाहिँ के हुन्छ भन्दा कम्तीमा 80 देखि 90% जुन पानीको मात्रा हुन्छ पेपरमा, त्यो पानीको मात्रा के हुन्छ भन्दा चाहिँ एक्सट्र्याक्ट हुन्छ, अलग भइदिन्छ अथवा निचोडिन्छ, सुक्छ। अब पेपर जुन चाहिँ छ हामीहरूले बनाएको त्यो पेपरमा 10 देखि 15% मोइस्चर चाहिँ त्यहाँनिर रहेको हुन्छ। त्यो मोइस्चरलाई पनि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि हटाउनुपर्छ। त्यसको लागि यदि तपाईँ रहेको स्थानमा चाहिँ घाम प्रशस्त मात्रामा लाग्छ अथवा चाहिँ कुहिरो लाग्दैन, वर्षाको सम्भावना छैन भने हामीहरूले खुल्ला मैदानमा पनि त्यसलाई चाहिँ के गर्न सक्छौँ भन्दा ड्राई गर्न सक्छौँ। यदि तपाईहरूले खुल्ला मैदान छैन, घाम लाग्ने अवस्था छैन, वर्षाको सम्भावना छ भने त्यस्तो अवस्थामा तपाईहरूले एउटा ट्रायङ्गल सेपको के बनाउन सक्नुहुन्छ भन्दाखेरि ट्रायङ्गल सेपको भट्टी जस्तै बनाउन सक्नुहुन्छ। त्यो भट्टीमा भित्र चाहिँ आगो बाल्ने, आगो बालिसकेपछि त्यसका वालहरू के हुन्छन् भन्दा हिट हुन्छन्। हिट भयो त्यो हिट वालमा चाहिँ हामीहरूले हरेक पेपरको लेयरहरूलाई त्यसमा टाँस्दै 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 जाने अनि एउटा हामीहरूले म्यानुअली त्यसलाई चाहिँ अब्जर्भ गर्नु पर्यो। अब्जर्भ गरिसकेपछि अब पेपर ड्राई भयो भनिसकेपछि त्यसलाई हामीहरूले निकाल्न सक्छौँ। अब यो प्रोसेसपछि हाम्रो के हुन्छ भन्दा एउटा क्यालेन्डरिङ मेसिन हुन्छ। क्यालेन्डरिङ मेसिनको चाहिँ प्रयोजन के हो भन्दाखेरि यदि तपाईँले घाममा लगेर उक्त पेपरहरूलाई सुकाउनु भएको छ भन्दा पेपर के हुन्छ भन्दा उगड बुगड टाइपको हुन्छ, अलिक खुम्चे जस्तो हुन्छ। त्यो खुम्चिएको पेपरलाई चाहिँ स्ट्रेट बनाउने अथवा त्यसलाई पोलिस गर्ने अथवा त्यसलाई सर्फेस लेभल गर्ने मेसिनलाई चाहिँ क्यालेन्डरिङ मेसिन भनिन्छ र त्यसको काम के हो भन्दा पेपरलाई चाहिँ लेभल गर्ने, स्ट्रेट बनाउने काम हुन्छ। यदि तपाईँले भट्टी बनाएर वालमा चाहिँ सुकाउनु भएको छ पेपरलाई भने त्यसको लागि चाहिँ क्यालेन्डरिङ मेसिन त्यति आवश्यकता नपर्न पनि सक्छ। तर यदि तपाईँले घाममा, धुपमा अथवा बाहिर चाहिँ खुल्ला मैदानमा सुकाउनु भएको छ भने त्यसको लागि हामीहरूलाई क्यालेन्डरिङ मेसिनको पनि आवश्यकता पर्ने गर्दछ। क्यालेन्डरिङ मेसिनको काम के हो भन्दा पेपरलाई चाहिँ स्ट्रेट गराउने हो। अब त्यसपछि के आउँछ भन्दाखेरि हाम्रो साइज कटिङ मेसिन आउँछ। साइज कटिङ भनेको जुन चाहिँ हामीले एउटा जालीमा अथवा चाहिँ कटनको फिल्टरमा हामीहरूले छानेको पल्पहरूबाट पेपर बन्यो। अब त्यो हुनसक्छ एक्ज्याक्ट करेक्ट साइज नआएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीहरूले करेक्ट साइज निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि एउटा कटिङ मेसिन हुन्छ। कटिङ मेसिनको सन्दर्भमा तपाईँहरूले मोटरेबल कटिङ मेसिन पनि ल्याउन सक्नुहुन्छ। अहिले चाहिँ स्किन सेन्सर भएको, जसले चाहिँ हाम्रो हात चाहिँ ब्लेड मुनि छ भने हात नकाट्ने किसिमको चाहिँ कटिङ मेसिनहरू पनि बजारमा प्रशस्त मात्रामा पाइन्छन्। अथवा तपाईँको बजेट चाहिँ सानो छ भने उक्त बजेटबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म्यानुअल कटिङ मेसिन पनि ल्याउन सक्नुहुन्छ। उक्त म्यानुअल कटिङ मेसिन अथवा पेपर कटिङ मेसिनको प्रयोगबाट हामीहरूले कुन साइजको पेपर हामीहरूलाई चाहिने हो त त्यही साइजको पेपरलाई हामीहरूले के गर्न सक्छौँ भने काट्न सक्छौँ। र हामीहरूले काटिसकेको पेपरलाई चाहिँ 500-500 वटा अथवा 600-600 वटा अथवा चाहिँ 400-400 वटा रिम बनाएर एउटा चाहिँ बन्डल बनाएर यति बाई यति साइजको यति जीएसएमको पेपर भनेर हामीहरूले गोदाममा राख्न सकियो। अब यहाँसम्म त प्रोसेस आयो। अब यो प्रोसेसपछि हामीहरूले पेपरलाई के गर्ने त भनेर तपाईँहरूले भन्नुभयो भने चाहिँ यसपछि चाहिँ हामीहरूले पेपरलाई कुनै पनि फ्याक्ट्रीहरूलाई जसले पेपरहरू उत्पादन गर्ने गर्नुहुन्छ अथवा झोलाहरू बनाउने गर्नुहुन्छ है, उहाँहरूलाई दिन पनि सकियो, दुना प्लेट बनाउनेहरूको लागि दिन पनि सकियो, अथवा उहाँहरूको आवश्यकता कस्तो छ सोही अनुरूप हामीहरूले पेपर बेच्न पनि सकियो। यदि होइन भने तपाईँले सो पेपरलाई प्रयोग गरेर तपाईँले पनि ब्यागहरू बनाउन सक्नुभयो, दुना प्लेटहरू बनाउन सक्नुभयो है। अब तपाईँको प्रयोजन के हो त अथवा तपाईँले कुन क्वालिटीको पेपर उत्पादन गर्नुभएको छ है, त्यो क्वालिटी अनुसारको चाहिँ तपाईँहरूले वस्तु उत्पादन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँनिर यो हाम्रो व्हाइट पेपर छ। तपाईँहरूले व्हाइट पेपर जुन चाहिँ क्राफ्ट पेपर बनाउने हो भने क्राफ्ट पेपरको लागि चाहिँ यस्तै किसिमको व्हाइट पेपरलाई मात्र, जुन चाहिँ हाम्रो वेस्ट पेपर छ यसलाई मात्र प्रयोग गर्नु पर्यो, अलग्गै प्रयोग गर्नु पर्यो। तर हामीहरूले सबै कच्चा पदार्थहरूलाई मिक्स गर्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो यस्तो खालको बन्ने भयो। यसमा पनि कलरका कुराहरू हुन्छन्। अब त्यसमा केही केमिकल्सहरू, त्यसलाई केमिकल्स चाहिँ नभनौँ, अब फिटकिरी र सामान्य केही प्रोसेसबाट पनि हामीहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नर्मल क्वालिटीको निकाल्न सकिन्छ। तर यदि तपाईँले चाहिँ त्यसमा कलर निकाल्नु पर्ने छ, रातो कलर निकाल्नु पर्ने छ, पहेँलो कलर निकाल्नु पर्ने छ भने त्यसको लागि चाहिँ तपाईँहरूले एउटा स्पेसल कारिगर हुनुहुन्छ। कारिगरको प्रयोगबाट कस्तो किसिमको कलरको पेपर तपाईँले उत्पादन गर्ने हो त्यो कलरिङको लागि चाहिँ हाम्रो कारिगरले तपाईँहरूलाई रेसिपी अथवा फर्मुला दिनुहुन्छ। भन्न खोजिएको के हो भन्दा यदि तपाईँहरूले पुरानो फालिएको पेपरहरूलाई रिसाइकल गरेर कुनै नयाँ वस्तुहरू उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याउन खोजिराख्नु भएको छ अथवा ल्याउनु भएको छ भने मेन ध्यान दिनुपर्ने कुरा के भने तपाईँहरूले पेपरको सिलेक्सन चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईँले व्हाइट पेपर बनाउने हो भने तपाईँले व्हाइट पेपरहरू र यस्तै क्वालिटीको पेपर जुन चाहिँ लेखिएको हुन्छ तर त्यही क्वालिटीको चाहिँ पेपरहरू सबै जुन ब्याच हुन्छ नि हाम्रो एउटा बिटरमा चाहिँ एउटा ब्याच पल्प बनाउनको लागि हामीहरूले घुमाइरहेका हुन्छौँ, त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यस्तै किसिमको पेपर प्रयोग गर्नु पर्यो। तर यदि होइन तपाईँहरूले अन्य कुनै तरिकाको पेपर बनाउने हो, यस्तो कर्बोरेज बक्स जस्तो चाहिँ पेपर बनाउने हो भने तपाईँहरूले यिनीहरूको छुट्टै एउटा घान बनाउनु पर्यो, छुट्टै ब्याच बनाउनु पर्यो। भन्न खोजेको तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै तपाईले अल्लोको लोकताहरू अथवा त्यसको बोक्राहरूलाई एक्सट्र्याक्ट गरेर त्यसको बोक्राहरूबाट पेपर बनाउन खोजिराख्नु भएको छ भने तपाईले त्यसैको घान मात्र बनाउनु पर्यो, अनि मात्र हामीहरूले स्पेसल क्वालिटीको पेपर चाहिँ उत्पादन गर्न सक्छौँ। अनि त्यसै गरी तपाईले सिल्कबाट, कटनबाट पनि पेपर बनाउन सक्नुहुन्छ। त्यसबाट पनि पेपर बनाउनको लागि तपाईले त्यसको कलरदेखि कुराहरू चाहिँ अलग अलग गराउँदै जानुभयो भने त्यसबाट फाइनेस्ट क्वालिटीको, राम्रो क्वालिटीको पेपर चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। यस व्यवसायलाई सञ्चालनमा ल्याउनको लागि हामीहरूले मोटामोटी 20 देखि 25 लाखको बजेटबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। त्यो पनि मेसिनको लागि मात्र, सेटअपको लागि मात्र। त्यसको लागि सिभिल वर्क छुट्टै भयो, थ्री फेज लाइनका कुराहरू भए, कतिपय वायरिङका कुराहरू भए, पानीको चाहिँ तपाईले बोरिङ गर्नुपर्ने हुन सक्छ, पानीको व्यवस्थापन के छ त्यो व्यवस्थापनका कुराहरू भए, कम्पनी रजिस्ट्रेसनका कुराहरू भए, यिनी कुराहरू चाहिँ हामीहरूले इन्क्लुड गरेका छैनौँ। मोटामोटी यो बाहेकको मेसिनको चाहिँ तपाईले 20-25 लाखको रेन्जबाट स्टार्ट गर्न सक्नुहुन्छ। तपाईहरुले देख्नुभएको हुन्छ ठुल्ठुला फ्याक्ट्रीहरू हुन्छन् पेपर उत्पादन गर्ने। दर्शक महानुभावहरू, ठुला फ्याक्ट्रीहरूको प्रोसेस पनि के हो भन्दा थोरै अटोमेटेड हुन्छ र तिनीहरूले चाहिँ ठुलो क्वान्टिटीमा उत्पादन गर्ने गर्छन्। त्यही भएर ठुला फ्याक्ट्रीहरू चलिरहेका हुन्छन्। तर सिस्टम र प्रक्रिया भनेको यही नै हो। तपाईहरुले पनि आफ्नो स्थानमा फालिएका पुराना अथवा वेस्ट पेपरहरूलाई चाहिँ प्रयोगमा ल्याएर कुनै नयाँ वस्तु उत्पादन गर्न चाहनुहुन्छ, त्यो पेपरलाई पुनः प्रयोगमा ल्याउनको लागि कुनै उद्योग सञ्चालन गर्न खोजिराख्नु भएको छ भने तपाईहरुको लागि यो व्यवसाय निकै राम्रो छ। अनि यसको मार्केटिङको बारेमा पनि तपाईहरुलाई जिज्ञासा रहन सक्छ, कहाँ बेच्ने होला त यसको उत्पादन भएको पेपरलाई भन्ने पनि हुन सक्छ। दर्शक महानुभावहरू, तपाईहरुले कस्तो किसिमको पेपर चाहिँ उत्पादन गर्नुभएको छ सोही अनुरूपको तपाईहरुले प्रिन्टिङ प्रेसहरूमा पनि बिक्री गर्न सक्नुभयो, दुना प्लेट बनाउने फ्याक्ट्रीमा पनि तपाईहरुले त्यसलाई बिक्री गर्न सक्नुभयो, अनि कार्टुन बक्स पेपरहरू बनाउने फ्याक्ट्रीमा पनि तपाईहरुले बिक्री गर्न सक्नुभयो, प्लास्टिकको ब्याग बनाउने दुकानहरूमा पनि तपाईहरुले बिक्री गर्न सक्नुभयो, जुन चाहिँ मेडिसिन राख्नको लागि बनाइएका हुन्छन् ब्यागहरू, तिनीहरूमा पनि तपाईहरुले बिक्री वितरण गर्न सक्नुभयो। अल्लोलाई प्रयोग गरेर तपाईले चाहिँ पहाडी पेपर तरिकाको चाहिँ तपाईले पेपर उत्पादन गर्नुभएको छ भने हरेक स्थानमा तपाईहरुले सरकारी कार्यालयको आसपासमा बिक्री वितरण गर्न सक्नुहुन्छ। यसको बजारीकरणको लागि चाहिँ बजारीकरण भनेको के हो भन्दा हरेक व्यवसायको सबैभन्दा ठुलो चुनौती हो। यसलाई चाहिँ तपाईले आफ्नो लोकल स्थानमा अथवा तपाईले व्यवसाय सञ्चालन गर्न खोजिरहेको स्थानको आसपासमा बजार भने तपाईहरुले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले अफसेट प्रेसहरू कति छन् अनि तपाईको सरकारी कार्यालयहरू कति छन्, यी सम्पूर्ण कार्यालयहरू कति छन्, तिनीहरूको डाटा बनाइसकेपछि र आजभन्दा 6 महिनापछि 1 वर्षपछि तपाईले कति पेपर चाहिँ म्याक्सिमम बजारमा बिक्री गर्न सक्नुहुन्छ त हरेक दिन हरेक महिना, त्यो टार्गेट बनाइसकेपछि मेसिन खरिद प्रक्रियामा अगाडि बढ्नुभयो भने सहज हुन्छ। किन भन्दा तपाईले एउटा सानो क्यापासिटीको मेसिन चाहिँ अहिले खरिद गर्नुभयो, तर एक वर्षपछि त्यो उत्पादन क्षमताले चाहिँ तपाईले माग धान्न सक्नु भएन भने गाह्रो पर्छ। त्यसै कारणले गर्दाखेरि हरेक व्यवसायमा आज भोलि या एक महिनाको योजना भन्दा पनि आजभन्दा 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 6 वर्षपछि चाहिँ म्याक्सिमम डिमान्ड चाहिँ कति हुन सक्छ त्यो अनुसारको क्षमताको मेसिन खरिद गर्नुभयो भने धेरै राम्रो हुन जान्छ।